दुर्घटनाग्रस्त सौर्य एयरलाइन्सको विमानमा परी एकै परिवारका 3 जनाको भयो मृत्यु। बाँच्न सफल भएका पाइलट शाक्यले हात हल्लाएर दिए यस्तो सन्देश। विमान दुर्घटनामा ज्यान गुमाएका 18 जनाको शव पहिचान गर्ने कार्य सुरु। मृत्यु हुनेको नामावली यस्तो, धमाधम पोस्टमार्टम पनि गरिँदै। नेपालको राहदानीको विश्व वरीयतामा आयो निकै राम्रो सुधार। चीन र भारतलाई नेपालले पनि पछ्याउँदै विश्वकै शक्तिशाली पासपोर्टको पहिलो सूचीमा कुन देश पर्यो त? यसबारेको जानकारी। उत्तर कोरियाले दक्षिण कोरियाली राष्ट्रपतिको कार्यालयमा खसाल्यो दिशा र पिसाबले भरिएको बेलुनको पोका। दक्षिणका सुरक्षाकर्मीले सफा गर्दै दुनियाँ पर्यो चकित। जस्तालाई तस्तै व्यवहार गरेको उत्तरको प्रतिक्रिया। र युक्रेनलाई हतियार र आर्थिक सहयोग गरेको भन्दै जापानका कैयौँ कम्पनीहरूमाथि रुसले लगायो कडा प्रतिबन्ध। जापान रुनु कि हाँस्नुको अवस्थामा पुग्यो। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। मर्मतका लागि भन्दै काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा एकै परिवारका 3 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा बाबु आमासहित नाबालक छोरा पनि रहेका छन्। यो दुर्घटनामा सौर्य एयरलाइन्सका प्राविधिक मनुराज शर्मा, उनकी श्रीमती प्रिजा खतिवडा र छोरा अधिराज शर्माले ज्यान गुमाएका छन्। प्रिजा ऊर्जा मन्त्रालयका कम्प्युटर अपरेटर थिइन्। उनी नेकपा एकीकृत समाजवादीको प्रचार विभाग सचिव एवं पत्रकार महासङ्घ सप्तरीका पूर्व अध्यक्ष प्रकाश खतिवडाकी छोरी हुन्। मनुराजले जहाज मर्मतका लागि पोखरा उड्ने भएपछि श्रीमती प्रिजालाई कार्यालयबाट बोलाएका थिए। त्यसैगरी विद्यालय गएका छोरालाई पनि ल्याएर उनले सँगै पोखरा लाँदै थिए। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा मृत्यु भएका 18 जनाको शव पहिचानको प्रक्रिया सुरु भएको छ। काठमाडौँको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका टिमले शवको पहिचान गर्ने प्रक्रिया थालेको हो। अस्पतालको फोरेन्सिक विभाग प्रमुख डाक्टर गोपाल कुमार चौधरीका अनुसार शवहरूको एन्टिमोर्टम डेटा सङ्कलनको काम एउटा टोलीले सुरु गरिसकेको छ। शवहरूको अनुहार तथा शरीर जलेको हुनाले पहिचान गर्न कठिनाई भएको उनले बताएका छन्। मृतकले कुन कपडा लगाएको छ, कुनै गहना लगाएको छ, जिउमा कुनै ट्याटु छ कि छैन, कुनै घाउ वा खतको निशान छ कि छैन भन्ने कुराको डेटा सङ्कलन एउटा टोलीले गरिरहेको छ, उनले भने। त्यसैगरी अर्को मृतकलाई अगाडि कुनै रोग लागेको नलागेको, कुनै अपरेसन भएको थियो कि भन्ने कुराको तथ्याङ्क सङ्कलन भइरहेको डाक्टर चौधरीले बताएका छन्। अहिले सबै मृतकका आफन्तहरू आइपुग्नु भएको छैन। उहाँहरूका आफन्त आइसकेपछि सङ्कलन गरिएको डेटासँग म्याच गरेर शवको पहिचान गर्ने प्रयास गर्छौँ, डाक्टर चौधरीले थपे। कुनै शव पूर्ण रूपमा जलेको अवस्थामा र कुनै अर्ध जलेको अवस्थामा भएकाले पहिचान गर्न कठिनाई भएको छ। फिङ्गर प्रिन्ट, दाँतको बनावट, अनुहार सहितको शरीरको बनावट र डिएनए परीक्षणबाट शवको पहिचान गरिने उनले बताएका छन्। सबै शवको पहिचान खुल्न कम्तीमा पनि 3 दिन लाग्ने उनको अनुमान रहेको छ। बुधबार बिहान 11:11 सौर्य एयरको विमान टेक अफ हुने बित्तिकै दुर्घटनामा परेको थियो। पाइलट मनिष रत्न शाक्यको जीवितै उद्धार गरिएको छ। उनको काठमाडौँमा रहेको केएमसी अस्पतालमा उपचार भइरहेको छ। उक्त दुर्घटनामा को पाइलट सहित 18 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अमित मान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, आशबिन निरौला, सर्वेनी मरासिनी, श्याम बन्धुकार र नवराज आले रहेका छन्। यस्तै राजाराम आचार्य, पिर्जा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, पुण्यरत्न शाही, सन्तोष महतो र आरिफ रेडाको पनि दुर्घटनामा मृत्यु भएको छ। नेपालको राहदानीको विश्व वरीयतामा सुधार आएको छ। विश्वका राहदानी र्याङ्किङ संस्था हेनले एन्ड पार्टनर्सले जारी गरेको 2024 को विश्वको सबैभन्दा शक्तिशाली राहदानीको वरीयताको सूचीमा नेपालको राहदानी 98 स्थानमा रहेको छ। यसअघि नेपालको राहदानी 38 अङ्कसहित 103 स्थानमा रहेको थियो। यस वर्ष नेपालले 39 अर्थात् 39वटा देशमा अग्रिम भिसा लिनु पर्दैन अङ्कसहित 98 स्थानमा आएको छ। यस सूचीमा जापानलाई उछिन्दै सिङ्गापुर शीर्ष स्थानमा आएको छ। सिङ्गापुर 195 अङ्कसहित शीर्ष स्थानमा रहेको छ भने 192 अङ्कसहित दोस्रो स्थानमा फ्रान्स, जर्मनी, जापान, इटली र स्पेन रहेका छन्। यस्तै यो सूचीमा बेलायत 190 अङ्कसहित चौथो स्थानमा रहेको छ भने अमेरिका 186 अङ्कसहित छैठौँ स्थानमा रहेको छ। त्यसैगरी छिमेकी देश चीन 85 अङ्कसहित 89औं स्थानमा रहेको छ भने भारत 58औं अङ्कसहित 82 स्थानमा रहेको छ। यस सूचीको अन्तिममा 26 अङ्कसहित अफगानिस्तान रहेको छ। यो वरीयता वर्षमा दुई पटक जारी गरिन्छ। सूचकाङ्क पहिलो पटक जनवरीमा र दोस्रो पटक जुलाईमा जारी गरिन्छ। हेन्लेको पासपोर्ट भिजा सूचकाङ्क वेबसाइटका अनुसार वास्तविक समय डाटा वर्षभरि अद्यावधिक गरिन्छ। भिसा नीतिहरूमा परिवर्तनहरू पनि अपडेट गर्ने गरिन्छ। कुनै देशको राहदानीधारीले भिसा नलिइकन कति देशको यात्रा गर्न सक्छन् भन्ने आधारमा र्याङ्किङ निर्धारण गरिन्छ। यसका लागि उसले अग्रिम भिजा लिनु पर्दैन। यसबाहेक धेरै देशहरूले भिजा फ्री यात्राको विकल्प पनि प्रदान गरेका छन्। यसको मतलब कुनै निश्चित देशका मानिसहरू भिजा बिना पनि त्यो देशमा जान सक्ने नीतिलाई पनि आधार बनाइने जनाइएको छ। उत्तर कोरियाले हालैका हप्ताहरूमा फोहोरको झोला बोकेका बेलुन दक्षिण कोरियामा पठाइरहेको छ। यसैबीच फोहोरको एउटा झोला दक्षिण कोरियाको राष्ट्रपति कार्यालय परिसरमा भेटिएको अधिकारीहरूले बताएका छन्। कोरियाली प्रायद्वीपमा तनाव बढिरहँदा उत्तर कोरिया र दक्षिण कोरियाले एकअर्काको देशमा बेलुनमा बाँधेर फोहोर पठाउने क्रम जारी रहेको छ। चुरोटको ठुट्टा, बिग्रिएका ब्याट्री र दिशा जस्ता फोहोर वस्तु हालेर उत्तर कोरियाले मे यता दक्षिणमा 3000 भन्दा धेरै बेलुन पठाइसकेको दक्षिण कोरियाली अधिकारीले बताएका छन्। बुधबार राष्ट्रपति कार्यालय बाहिर फोहोर भेटिएपछि अधिकारीहरूले फोहोर र फोहोर बोकेका बेलुनप्रति सतर्क रहन सर्वसाधारणलाई चेतावनी दिएका छन्। सो फोहोरको थुप्रोमा हानिकारक वा विषालु तत्त्वहरू भने नभेटिएको प्रतिक्रिया टोलीले बताएको छ। मानिसहरूलाई त्यस्ता बेलुन नछुन र यस्ता बेलुन देखेमा अधिकारीहरूलाई सूचित गर्न दक्षिण कोरियाको जोइन्ट चिफ्स अफ स्टाफले भनेको छ। उत्तर कोरियाको यस्तो कदमले स्पष्ट रूपमा अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेको अनि आफ्नो नागरिकको सुरक्षामा गम्भीर खतरा उत्पन्न भएको जेसिएसले भनेको छ। आफू विरुद्ध प्रोपोगान्डा चलाएपछि सोको विरोधमा आफूले फोहोर सहितको बेलुन दक्षिण कोरिया पठाएको यसअघि नै उत्तर कोरियाले भनेको थियो। वर्षौंसम्म दक्षिण कोरियाली अभियन्ता र उत्तर कोरियाबाट भागेर आएका मानिसहरूले उत्तरतिर त्यहाँका शासक किम जोङ उनको आलोचना गर्ने सामग्री र कोरियाली पप गीत र टिभी सो भएका युएसबी स्टिक पठाइरहे। उत्तर कोरियाले यी सबै सामग्रीमा निषेध लगाएको छ। उत्तर कोरियाले बारम्बार चेतावनी दिए पनि दक्षिण कोरियाले त्यस्ता गतिविधि नरोकेपछि पछिल्लो समय उत्तर कोरिया पनि जस्तालाई त्यस्तैको व्यवहारमा उत्रिएको भन्दै उत्तर कोरियाको सरकारी समाचार संस्था केसिएनले यो महिना एक समाचारमा भनेको थियो। 18 जनाको ज्यान गएको सौर्य एयरलाइन्स विमान दुर्घटनामा एकजना मात्रै बाँच्न सफल भए। उनी थिए क्याप्टेन मनिष रत्न शाक्य। क्याप्टेन शाक्यको विमानस्थलभन्दा केही सय मिटरको दूरीमा रहेको सिनामङ्गलमा रहेको काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पतालमा उपचार भइरहेको छ। बुधबार अपराह्न शल्यक्रियाका लागि शल्यक्रिया गर्ने कक्षमा लैजाने क्रममा शाक्यले आफ्नो अवस्थाबारे बुझ्न भेला भएका आफन्त र शुभेच्छुकलाई हात उठाएर आफू ठिकै भएको सन्देश दिए। स्वास्थ्यकर्मीले गुडाउन मिल्ने शैय्यामा शल्यक्रिया कक्षतर्फ बढाउँदै गर्दा शाक्यले दाहिने हात उठाएर अभिवादन गरे। अल गुड, सबै ठिक छ भनेर आफन्तले टाढैबाट उनको अवस्थाबारे चासो राख्दा शाक्यले हात उठाएर भने, यस यस हो, ठिक छु। अस्पतालमा क्याप्टेन शाक्यका बुवा आमा व्याकुल देखिन्थे। अस्पतालमा उनको परिवार र आफन्तसहित नागरिक उड्डयन प्राधिकरणका प्रतिनिधि पनि उनको अवस्था बुझिरहेका थिए। घटनास्थलबाट उनलाई सुरक्षाकर्मीहरूले उद्धार गर्दै गरेको तस्बिर नेपाल प्रहरीले सार्वजनिक गरेको छ। उक्त तस्बिरमा उनको अनुहार रगताम्य देखिन्छ। होसमै भएका शाक्यलाई सुरक्षाकर्मीले समातेर दुर्घटनास्थलबाट निकाल्दै गरेको देखिएको छ। विमानका को-पाइलट सुशान्त कटुवालसहित उक्त विमानमा सवार बाँकी सबैको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। विमानको एउटा टुक्रा धावन मार्ग बाहिर उत्तर पूर्वी भागमा रहेको एउटा खाली ठाउँमा राखिएको एउटा कन्टेनरमा बज्रिएको थियो। क्याप्टेन शाक्यलाई विमानको ककपिट भएको भाग ठोकिएको कन्टेनर नजिकै उद्धार गरिएको नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक डम्बर विश्वकर्माले बताएका छन्। उहाँ ककपिटको एयरसिल्ड खुलेको हुनाले निसासिँदै हुनुहुँदो रहेछ। हामीले झ्याल फोडेर उहाँलाई तत्काल बाहिर निकाल्यौँ, उनले भने। उनका अनुसार ककपिटको छेउसम्मै आगो फैलिरहेको अवस्थामा पाइलटको जीवितै उद्धार गरिएको हो। उद्धार गर्दा उहाँको अनुहारभरि रगत थियो, तर बोल्न सक्ने अवस्थामै हामीले अस्पताल पुर्याएका हौँ।
अस्पतालकै मेडिकल निर्देशक डाक्टर मिना थापाका अनुसार उनको टाउकोमा र अनुहारमा विभिन्न ठाउँमा चोट लागेको छ। उनको टाउकोमा, अनुहारमा, नाकमा र आँखाको छेउमा चोट लागेको हुनाले उपचारको क्रममा अपरेसन थिएटरमा हुनुहुन्छ, थापाले भनेका छन्। अब उहाँलाई 48 घण्टा न्युरो आइसियुमा निगरानीमा राख्नुपर्ने हुन्छ। चिकित्सकहरूका अनुसार उनको अवस्था खतरा मुक्त देखिए पनि टाउकोमा चोट भएका व्यक्तिहरूलाई 2 दिन निगरानीमा राख्ने गरिन्छ। उनको अवस्था खतरा मुक्त छ भनेर भन्न सकिने अवस्था छ भन्ने पत्रकारको प्रश्नमा डाक्टर थापाले भनिन्, त्यो गम्भीर नभए पनि अहिले नै खतरा मुक्त हो भनेर ग्यारेन्टी गर्ने बेला चाहिँ भएको छैन। टाउकोमा लागेको चोटको कहिलेकाहीँ पछि पनि असर देखिन सक्छ, त्यसकारण 48 घण्टा न्युरो आइसियुमा नै निगरानीमा राख्छौँ। शाक्यले गत वर्षको जानुअरीमा पोखरामा यति एयरलाइनको विमान दुर्घटनापछि विमान सुरक्षाका बारेमा केही मिथ्या सूचनाबारे बीबीसी नेपालीसँग पनि कुरा गरेका थिए। त्यसमा उडिरहेको विमानको ढोका खोल्न मिल्छ भन्ने कतिपयको बुझाइको खण्डन गर्दै शाक्यले भनेका थिए, उडिरहेको जहाजमा विशेष गरी प्रेसराइज्ड एयरक्राफ्टहरूमा हावामा मिड एयरमा ढोका खोल्न मिल्दैन। उनले त्यसलाई बुझाउँदै भनेका छन्, किन मिल्दैन भन्दाखेरि ढोकामा प्रेसर लक हुन्छ, त्यो प्रेसरको विरुद्ध खोल्नुपर्ने भएकाले त्यो ढोका खोल्न सम्भव छैन। उनले हावामा 10,000 वा 12,000 फिटभन्दा माथिको उचाइमा पुग्दा अक्सिजनको मात्रा कम हुने भएकाले जहाजलाई चापमा राखेर गरेर 8,000 फिटको क्याबिन एल्टिट्युड मेन्टेन गरिएको हुने बताएका थिए। तर जहाज 3,000 वा 4,000 फिटसम्म उड्ने भएकाले उच्च दबाव व्यवस्थित गरिने भएकाले त्यस विरुद्ध ढोका खोल्न सम्भव नहुने उनले बताएका थिए। रुस र जापान बीचको व्यापारिक सम्बन्धमा नयाँ तनाव उत्पन्न भएको छ। टोयोटाका अध्यक्ष अकियो टोयोटा, राकुटेनका प्रमुख हिरोशी मिकितानी र जापान अन्तर्राष्ट्रिय सहयोग एजेन्सीका अध्यक्ष अकिहिको तनाका लगायत 12 वरिष्ठ जापानी व्यापारीहरूलाई रुसले आफ्नो देशमा प्रवेश गर्न प्रतिबन्ध लगाएको निर्णय गरेपछि टोकियोले कडा प्रतिक्रिया व्यक्त गरेको छ। रुसी विदेश मन्त्रालयले यो प्रतिबन्ध जापानको विशेष सैन्य अपरेसनका सम्बन्धमा रुस विरुद्ध जारी प्रतिबन्धहरूको जवाफ स्वरूप लगाएको बताएको छ। यो प्रतिबन्धले टोयोटा, राकुटेन जस्ता प्रमुख जापानी कम्पनीहरूलाई असर पर्न सक्ने सङ्केत देखिएको छ। तर मित्सुबिसी, होन्डा र सोनी जस्ता अन्य जापानी कम्पनीहरूका प्रमुखहरू सूचीमा परेका छैनन्। जापानले युक्रेनलाई आर्थिक र भौतिक सहयोग प्रदान गर्दै आएको छ, जसको प्रतिक्रिया स्वरूप रुसले उक्त प्रतिबन्धको घोषणा गरेको हो। जापानको संविधानले हतियार निर्यातमा प्रतिबन्ध लगाएको भए पनि गत डिसेम्बरमा जापानले अमेरिकामा आफ्ना प्याट्रियट मिसाइलहरू निर्यात गर्ने निर्णय गरेर यो नीति खुकुलो बनाएको थियो। यो कदमले अमेरिकामा युक्रेनका लागि आपूर्ति गरिएका हवाई रक्षा मिसाइलको सङ्ख्या बढाउन मद्दत पुर्याएको छ। जापानी सरकारका प्रवक्ता एसिमासा हयासीले रुसको निर्णयलाई जापानी कम्पनीहरूको निष्पक्ष व्यापारिक गतिविधिमा अवरोध उत्पन्न गर्ने भन्दै आलोचना गरेका छन्। उनले रुस युक्रेन द्वन्द्वको सन्दर्भमा जापानले लगाएका प्रतिबन्धलाई अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको बताएका छन्। यो घटनाले दुई देशबीचको व्यापारिक र कूटनीतिक सम्बन्धलाई थप जटिल बनाउने सम्भावना देखिन्छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।